तिमी हाँसी हाँसी मर्न सक, तिम्रा वरिपरिका मान्छेहरू सबै रोउन्। सम्पूर्ण व्यक्तित्व उपस्थित महानुभावहरू, श्रेष्ठ विशिष्ट व्यक्तित्वहरूलाई म मञ्जरी 10 औँला जोडेर सादर नम्र नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। निरन्तर तपाईँको साथमा, अवश्य पनि निरन्तर तपाईँको साथमा बी न्युज नेपाल दन्तकाली मिडियाद्वारा सञ्चालित अनलाइन बी न्युज नेपालको समुद्घाटन कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई अन्तर्मनको दैलो उघारी स्वागत गर्दै अलिकति पनि समय विलम्ब नगरिकन म आसन ग्रहणलाई जोड्छु। आसन ग्रहणकै क्रममा शुभ साइत कन्या, हामीले पञ्चकन्या भनेर त्यत्तिकै शुभारम्भ गरेका होइनौँ। कन्या सानो बच्चा आदरणीय नानुलाई आसन ग्रहण गरेर शुभ साइतको शुभारम्भ गर्ने अनुमति माग्दै उपासना खड्कालाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। म त्यस्ता व्यक्तित्वको आसन ग्रहण गराउने क्रममा छु। आदरणीय महानुभावहरू, धन्यवाद नानु उपासना। त्यस्ता व्यक्तित्वलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु। इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ मलाई थाहा छ, तथापि पनि कथाले मागेको त मैले गर्नुपर्छ। सभाध्यक्षको आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। लामो समयदेखि यहाँहरूमाझ सञ्चारको क्षेत्रमा छुट्टै अनुभव, छुट्टै प्रस्तुति दिइरहनुभएका व्यक्तित्व, मिडियाकर्मी मात्र होइन, दर्जनौँ एल्बमहरूमा आफ्नो प्रस्तुति दिइसक्नुभएका, विभिन्न गीत सङ्गीत अनि त्यति मात्र होइन, भजन कीर्तनमा विभिन्न विधाहरूमा मिडिया क्षेत्रमा फरक ढङ्गले छाउनुभएका त्यस्ता श्रेष्ठ विशिष्ट व्यक्तित्व जसको मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी यो समाजका लागि त्यत्तिकै देख्ने गर्नुभएको छ। यहाँहरूले मैले भन्दा पनि अझ धेरै धेरै समय अगाडिदेखि म पनि ती व्यक्तिलाई चिन्छु। त्यस्तो व्यक्तित्व, नगण्य व्यक्तित्व मध्येका व्यक्तित्व आज यही समक्ष यहाँहरू माझ नै हुनुहुन्छ। मैले अघि भने अनगिन्ती सङ्ग्रहहरूमा आफ्नो प्रस्तुति दिइसक्नुभएका, कीर्ति टेलिभिजन, सप्तकोशी टेलिभिजन, एभी न्युजमा लामो समयसम्म ख्याति कमाइसक्नुभएका व्यक्तित्व विनय प्रधान श्रेष्ठज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। आफ्नै सोचमा केही गर्नुपर्छ, आफ्नै मिडिया चलाउनुपर्छ, यो मिडियाभन्दा बाहिर हिँड्न नसक्ने व्यक्तित्व र मिडियामा समाजमा जस्ताको तस्तै समाजलाई रूपान्तरण गर्नको लागि अगाडि बढ्नुभएका आदरणीय सभाध्यक्ष विनय श्रेष्ठज्यूको अनुमति लिँदै कार्यक्रमलाई शुभारम्भ गर्ने क्रमसँगै म प्रमुख अतिथिको आतिथ्य ग्रहणमा आतुर छु। प्रमुख अतिथिको आतिथ्य ग्रहणका लागि विनम्रतापूर्वक म आग्रह गर्दछु आसन ग्रहणका लागि। यसै धरानमा सम्पूर्ण व्यक्तित्वहरूमा मन र मस्तिष्कमा छाउनुभएका व्यक्तित्व, असाध्यै धराने जनताका प्रिय कार्यवाहक मेयर अइन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दै गरेका व्यक्तित्व मैले पनि मान स्पटलमा अत्यन्त धेरै राख्ने व्यक्तित्व हुनुहुन्छ। समाजका अग्रज, समाजलाई केही दिउँ भन्ने यसै 8 नम्बर क्षेत्रलाई एकदमै राम्रो ढङ्गले हरेक क्षेत्रबाट टेवा पुर्याउनु भएका व्यक्तित्व, लामो समयसम्म यातायात व्यवसायमा संलग्न रही ट्रक व्यवसाय सङ्घका अध्यक्ष, विभिन्न विधामा अब्बल, उहाँको आत्मकथा गन्तव्य धरान पुस्तक विमोचनको कार्यक्रममा पनि म उपस्थित भएको थिएँ। मलाई असाध्यै राम्ररी थाहा छ। त्यति मात्र होइन, यो 8 नम्बर वार्ड नम्बर 8लाई छुट्टै परिचय दिनुपर्छ भनेर अग्रपङ्क्तिमा लाग्ने ती गरम, एकदमै गर्मी भएका गरम पैताला, शीतल मस्तिष्क, नरम जिब्रो सधैँ यही समाज रूपान्तरणका लागि लागि पर्नुहुने व्यक्तित्व, आदरणीय व्यक्तित्व टीका बहादुर खड्काज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहणमा विनम्रतापूर्वक अनुरोध गर्दछु।
विशेष अतिथिको आतिथ्य ग्रहणका क्रममा म निम्तो गर्न चाहन्छु मञ्चमा वडा नम्बर 8 का अभिभावक, तपाईँ हाम्रा अभिभावक, तपाईँ हामीले नै मानेका, तपाईँ हामीले नै छानेका, हाम्रो छनौट रोजाइमा पर्नुभएका व्यक्तित्व वडा नम्बर 8 का वडा अध्यक्ष डाइनामिक पर्सनालिटी धनबहादुर राईज्यूलाई आसन ग्रहणका लागि सादर निवेदन गर्दछु। उहाँको आगमन भइसकेको नरहेकोले आफ्नो व्यस्त समयका बावजुद उहाँ कतै अल्मलिनु भएको हुन सक्छ। म आसन ग्रहणको क्रमलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। धरान नगरपालिकालाई अर्को इँटा थप्नुहुने वडा नम्बर 16लाई लिड गर्दै रहनुभएका समाजसेवी वडा नम्बर 16 का डाइनामिक अध्यक्ष मुरारी भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3लाई चुस्त दुरुस्त शासन विधिको हुनुपर्छ भनेर लागि पर्नुहुने व्यक्तित्व धरान 3 का सम्पूर्ण व्यक्तित्वहरूको मन मनमा बस्नुभएका वडा नम्बर 3 का डाइनामिक अध्यक्ष विद्या शाक्यज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बी न्युज कार्यकारी सम्पादक आदरणीय व्यक्तित्व हिमशिखर टेलिभिजनका संवाददाता समाजसेवी गोविन्द बस्नेतज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। म बोलाउन चाहन्छु मञ्चमा सादर निमन्त्रणा गर्दै देब्रे हातको दान दाहिने हातले थाहा पाउनु हुँदैन भन्ने हाम्रो संस्कार छ, हाम्रो भनाइ छ। देब्रे हातको दान दाहिने हातले थाहा नपाइकन धेरै व्यक्तित्वहरूलाई 40-50 जनाको अन्नदाताको रूपमा प्रस्तुत हुने, सदैव 40-50 जनाको अन्नदाताको रूपमा प्रस्तुत हुँदै आउनुभएका व्यक्तित्व आदरणीय, उहाँलाई शब्दको जति शब्दले व्याख्या गरे पनि कम हुन्छ जस्तो मलाई लाग्छ। भनिन्छ अनि अनेक गाँसमा, अनेकै पहिलो गाँसमा हामीले हाम्रो संस्कार अन्तर्गत अन्नदाता सुखी भवेत् भनेर एकजना व्यक्तिले भन्दै गर्दा 40-50 घरमा अन्नको दान गरेर भोको पेटलाई पुरा गर्दै आउनुभएका दानवीर व्यक्तित्व समाजसेवी श्री अशोक अग्रवालज्यूलाई आसन ग्रहणका निमित्त विनम्रतापूर्वक अनुरोध गर्दछु। अगाडिको रोमा आएर बसिदिन हुन अनुरोध गर्दछु। सङ्गतम गुणतम जायते, सङ्गत अनुसार गुण जान्छ रे, हामीलाई पनि यो गुण सरोस्, त्यही अपेक्षाका साथ अशोक अग्रवालज्यूलाई स्वागत गर्दछौँ मञ्चमा। समाजसेवी धेरै नै समाजमा समाजसेवीका रूपमा सलबलाएका उहाँका हातहरू हामीले बिर्सनै नहुने व्यक्तित्व हुनुहुन्छ पितरुमल अग्रवालज्यू। आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। अतिथि समाजसेवी धरानलाई एकताको सूत्रमा बाँधौँ भनेर हिँडिरहनुभएका समाजसेवी आदरणीय व्यक्तित्व वीरेन्द्र थापाज्यूलाई आसन ग्रहणका निमित्त विनम्रतापूर्वक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रममा निम्त्याउन चाहन्छु वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व समाजसेवी हर्ष सुब्बाज्यूलाई। उद्योग वाणिज्य सङ्घ महासचिव आदरणीय व्यक्तित्व समाजसेवी प्रभात खतिवडाज्यूलाई आसन ग्रहणका लागि सादर निवेदन गर्दछु। धनकुटा धरान एकता समाजका अध्यक्ष समाजसेवी गङ्गा प्रसाद रेग्मीज्यूलाई आसन ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय बुवा ज्येष्ठ नागरिक समाजसेवी घनश्याम आचार्यज्यूलाई अतिथि आतिथ्य ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। एसोसिएट प्रोफेसर आदरणीय व्यक्तित्व समाजसेवी मानिसलाई अन्तिम चरणमा जसले उद्धार गर्न सक्छ त्यही पेसामा संलग्न भएका प्याथोलोजी डिपार्टमेन्टका आदरणीय व्यक्तित्व डाक्टर मोना दाहालज्यूलाई अतिथि आतिथ्य ग्रहणमा विनम्रतापूर्वक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्ण व्यक्तित्वहरू जहाँ जहाँबाट जुन जुन भूमिकामा हुनुहुन्छ, पक्कै पनि यो समाज सेवामा तल्लीन भएर लाग्नुभएका व्यक्तित्व, कसैले सिकोस् समाजसेवा, काहीँ कुनै ठाउँले सिकोस् भने धरानले सिकाएको छ, अरू ठाउँले सिक्नुपर्छ। हामी जस्ता व्यक्तित्वहरूले समाजबाट केही न केही सिक्नुपर्छ। बी न्युज सधैँ जनताको आवाज र विश्वासका साथ स्थापित हुन आज यो उद्घाटन समारोहमा पाल्नुभएका तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भने चाहिँ राष्ट्रगानमा सरिक भइदिन हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यही बी न्युज टिमका सदस्य आदरणीय व्यक्तित्व सीता मैनालीज्यूलाई
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडाका अध्यक्षज्यूहरू लगायत समाजका विशिष्ट व्यक्तित्वहरू तथा सञ्चारकर्मीज्यूहरू लगायत क्लोथ फाउन्डेसनका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण अतिथिवर्गहरूमा आजको यस बी न्युज उद्घाटनको कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक तथा सम्मान व्यक्त गर्न चाहन्छु। B News Nepal, thank you so much. मैले आज यति नै भने।
धेरै धेरै धन्यवाद। बी न्युजका टिमका एक सदस्य आदरणीय व्यक्तित्व सीता मैनालीज्यूलाई स्वागत मन्तव्यका निमित्त यहाँहरूलाई अन्तर्मनको दैलो उगारी शब्द पुष्पद्वारा हामी फेरि पनि स्वागत गर्दै कार्यक्रम विधिवत समुद्घाटनको बेला भइसकेको छ। अफिसमा आदरणीय प्रमुख अतिथिको कर कमलबाट रिबिन काटेर यो कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ र सरिक भइदिन हुन सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्दछौँ।
ल हजुरहरू भित्र छिर्दिन ल, हामी बाहिरबाट काटिदिन्छौँ।
हजुर,
के गर्नुहुन्छ गर्नु होला। खै मिडियाका साथीभाइ
कैँची खै कैँची यहाँ छ।
खै बहिनी नानी।
सबैजना छिर्ने।
कोही छ?
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षी मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं दैवबलं तदेव लक्ष्मीपते ग्रीक स्मरामि। ओम स्वस्ति नेन्द्रो वृक्षस्रवः स्वस्ति न पूषा अरिष्टनो नेमिदहातु।
सकेको थाहा पाउँ है।
हरिः ओम देवः शान्तिरन्तरिक्षगं शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतये शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगं शान्ति शान्ति साम शान्तिरिधि।
ल ल
भित्र जाउँ, भित्र जाउँ।
छिरी है। ल
यो लाइट बाल्देऊ।
नमस्कार नमस्कार नमस्कार।
यो चाहिँ हामीले सबैजना यो बी न्युज मिडिया चाहिँ हामीले विशेष न्युज सँगसँगै एउटा इन्टरभ्यू यहाँ हामीलाई भन्न मन लागेको कुरा, राजनीतिक कुरा होस्, धार्मिक कुरा होस्, सामाजिक कुरा होस्, जुनसुकै विषयमा पनि ज्येष्ठ नागरिकहरूको अन्तर्भूति आत्माको कुराहरू भए, उहाँहरूले जीवनमा भोग्नुभएका कुराहरू भए, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ यो बी न्युजबाट एउटा अन्तर्वार्ता भन्ने हाम्रो एउटा छुट्टै शीर्षक छ। त्यो विशेष हामीले चाहिँ प्राथमिकता बढी अन्तर्वार्तालाई दिएर हामीले गरेको छौँ।
यो त्यो हिसाबले चाहिँ हामीले यो स्टुडियो तयार गरेको। अब धरानमा हुन त यो भर्खरै यो प्र्याक्टिसमा आइरहेको छ। यो काठमाडौँदेखि पछाडि त्यति साह्रो अब इटरीमा चाहिँ धेरैवटा स्टुडियोहरू, टेलिभिजनहरू बनियो। धरानमा चाहिँ अब एउटा भएको टेलिभिजन पनि त्यो चाहिँ अब चल्न नसक्ने अवस्थामा छ। त्यसले गर्दाखेरि त्यो आवश्यकतालाई मध्यनजर गरेर हामीले विभिन्न क्षेत्रमा ख्याति कमाउनु भएका, खेलकुद क्षेत्र होस्, धार्मिक क्षेत्र होस्, राजनीतिक होस्, सामाजिक होस्, स्वास्थ्य क्षेत्र होस्, सबै व्यक्तित्वहरूलाई आफ्नो अनुभव र यहाँबाट हामीले चलाएको प्रोग्रामले चाहिँ जनमानसमा एउटा उहाँहरू चाहिँ सकारात्मक पक्ष पुगोस् भन्ने उद्देश्यले यो स्टुडियो हामीले तयार गरेको छौँ। र आज अलिकति समयको पनि अलिकति अभाव भएको छ, नत्र भने हाम्रो कार्यवाहक मेयर साहबको आजै इन्टरभ्यू गरेर चाहिँ यो कार्यक्रम प्रस्तुत गर्ने हाम्रो सोच थियो।
कार्यक्रममा छु,
अहिले चुनाव लागेको छ, देश अलिकति विषम परिस्थितिमा छ, त्यसले गर्दाखेरि त्यो कुरालाई मध्यनजर गर्दै हामीले आजको यो इन्टरभ्यू कार्यक्रम चाहिँ थाती राख्यौँ।
सुने।
र भोलिदेखि निरन्तर हामी विभिन्न व्यक्तित्वहरूलाई, अहिले जस्तो निर्वाचनमा उभिनुभएका उम्मेदवारहरू भए, उहाँहरूको भिजन के छ, धरानलाई कसरी बनाउनुहुन्छ, कस्तो बनाउनुहुन्छ, खानेपानीको विकराल अवस्था छ, बाटोघाटोको अवस्था त्यस्तो छ, धरान चाहिँ एउटा के अरे खण्डहर बन्दैछ, यहाँको व्यापारीहरू चाहिँ सबै पलायन हुने क्रम छ, यस्तै कुराहरूलाई चाहिँ हामी कसरी यसलाई चाहिँ धरानलाई जीवित बनाउन सक्छौँ भन्ने विषयमा हाम्रो धरानको चाहिँ पिता, अहिले पिता हुनुहुन्छ अइन्द्र विक्रम बेगा, उहाँहरूको चाहिँ मुखबाट हामी पनि अहिले त्यहाँ सुन्ने नै छौँ। हामीले आज अलिकति समय हुँदाखेरि सबैलाई यहीँ शुभकामना, हाम्रो क्यामेरा सबै रेडी छ, शुभकामना मन्तव्य पनि यहीँ लिने हाम्रो विचार थियो। अलिक समयले अलिक साथ दिइरहेको छैन र जति अब मेयर साहबको अलिकति हतारले गर्दा उहाँ जानुभए तापनि हामी जतिजना यहाँ रहन्छौँ सबैले यो स्टुडियोमा आएर आफ्नो दुई शब्द शुभकामना बी न्युजलाई दिएरै जानुहोला भन्ने म अनुरोध गर्दै मेयर साहबलाई पनि धन्यवाद दिन्छु। अब हाम्रो त्यहाँको कार्यक्रम यथावत रहनेछ।
ल नमस्कार, अभिवादन। अब विशेष गरेर विनय प्रधानजीलाई बी न्युज टेलिभिजन सञ्चालन गरेर धरानको एउटा चाहिँ नि सञ्चार जगत, सञ्चार क्षेत्रमा जुन योगदान गर्दै हुनुहुन्छ, तपाईँको यो बी न्युजको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्, धन्यवाद। हस्।
आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
बी न्युज नेपालका उद्घाटन समारोहका सभापति महोदय विनयजी मित्र, आजका प्रमुख अतिथि नगर कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगाज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ धेरै सालपछि मैले टिका दाईसँग उहिले चाहिँ नेपाल ट्रक व्यवसाय सङ्घ हुँदाखेरि हाम्रो राम्रो चिनापर्ची थियो, हामी पत्रकारिता नै गर्थ्यौँ। उहाँसँग विज्ञापन समाचारका लागि बराबर सम्पर्क हुन्थ्यो। उहाँसँग भेट्ने अवसर मिल्यो आज, जुटायो यो बी न्युजले। र त्यस्तै हाम्रो वीरेनजी, हाम्रो गङ्गा प्रसाद रेग्मीजी, पुराना ब्याङ्कर्सहरू, मेरा मित्र है, हामी बालसखाहरू नै हौँ। समाजसेवी महोदय होइन, उहिलेदेखि छोरा परिचय उहाँले बडो जुटाउनु भएको रहेछ। मैले यसो हेरेँ उहाँको टिममा होइन, बी न्युजको टिममा चाहिँ को को हुनुहुन्छ। हाम्रो घनश्याम दाई धेरै साल अगाडिदेखिको राजनीतिज्ञ हुनुहुन्छ, उहाँसँग पनि भेट भयो। बी न्युजको राम्रो टिम चाहिँ रहेछ, पुरानादेखि नयाँ नयाँ साथीहरू पनि देखेँ मैले। मेरो विषयको कुरा हो यो होइन, समाचार सम्बन्धी अनलाइन सम्बन्धी कुरा हो, मैले जानुपर्छ। त्यसमा नि विनयजीकोलाई चाहिँ प्रोत्साहित गर्न, धरान जस्तो ठाउँमा मिडिया एउटा चाहिँ हब पनि हुनुपर्छ। धरान चाहिँ सबैतिरको चासोको केन्द्र, राजनीतिक सांस्कृतिकदेखि लिएर हरेक विषयमा चासोको केन्द्र भएको हुनाले धरानलाई मिडियाको एउटा केन्द्र पनि बनाउनुपर्छ। बाहिरका मिडियाको केन्द्र त छ यहाँनिर, उनीहरूको चासो हुन्छ, उनीहरू यहाँका विषयलाई राम्रो समाचार बनाउँछन्। तर के छ भने यी नै हामी यहाँ जो मिडियाकर्मी छौँ यीका कुराहरूलाई हामी राम्रो समाचार बनाउन सकिरहेका छैनौँ। बिपिकेआइएचएस छ यहाँनिर, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो ठाउँ छ यहाँ।
यहाँ कृषि उपज बजार पूर्वका सारा चाहिँ कृषि केन्द्रका चाहिँ तपाईँको केन्द्र छ त्यहाँनिर है। अब कति समाचार होला त, अर्बौँ रुपियाँको लेनदेन हुन्छ यहाँ। यहाँ बिपिकेएचएसमा हजारौँ किसिमको औषधिहरूको अनुसन्धान हुन्छ, हजारौँ चाहिँ डाक्टरहरू उत्पादन हुन्छ, तर त्यसको समाचार हामीहरू बनाउन सकिरहेको छैनौँ। तर बाहिरबाट आएका सञ्चारकर्मीहरूले, मिडियाकर्मीहरूले त्यो समाचार बनाएर गई खाइरहेछन्, कमाइरहेछन्, उनीहरूले आएछन्। त्यसले गर्दाखेरि धरानमा मिडिया बलियो हुनुपर्छ, मिडियाहरू स्थापना हुनुपर्छ भन्ने हिसाब चाहिँ मेरो उद्देश्य चाहिँ जहिले पनि रहिरहँदै आएको हो। त्यस कारणले गर्दा म यहाँ आएँ र आएपछि यहाँ बोल्नु त पर्छ नै भन्ने लाग्यो। अनि मलाई बरु विषय जो नै होस् किन नहोस्, यो दुईवटा कुरो चाहिँ बोलिदिनु पऱ्यो भन्ने। अहिले मिडियाको अवस्था के छ भनेर भन्दाखेरि अहिले नै चर्चा भयो। अहिले खोइचामा फुटपाथमा चाहिँ तपाईँको चाहिँ पानीपुरी बेचेको जस्तो त्यो खोइचामा पनि बेचिरहेछ, होटलमा पनि बेचिरहेछ, झालमुडी र तपाईँको चाहिँ चटपटे त हिजो आज सेकुवा पसलहरूमा, जे सेकुवा पसलहरूमा ठुल्ठुला होटलहरूमा रक्सीसँग खाने सबैभन्दा पहिला चाहिँ तपाईँको त्यो चटपटे नै ल्याइदिन्छ। पर त्यस्तो भइसक्यो। 5 स्टार होटलमा पनि पाइने चिज, त्यो फुटपाथमा नै पाइने चिज, मिडिया त्यो भइसक्यो। मिडियाको कन्टेन्टहरू त्यस्तो भइसक्यो। अहिले हामी समाचार भन्दैनौँ, फेरि तपाईँलाई भ्रम होला। तपाईँले मेरो कन्टेन्ट हेर्नुभयो, फल्नाले मेरो कन्टेन्ट बनाउँदै हुनुहुन्छ उहाँले, टिकादाई पुरानो मान्छे, उहाँको एउटा राम्रो कन्टेन्ट बनाइदिनु त, यस्तो भाषा भइसक्यो। कन्टेन्ट बन्छ। त्यो कन्टेन्ट कस्तो छ भन्दाखेरि अघि मैले भने त्यो चाहिँ तपाईँको फुटपाथमा बेच्ने चटपटेको चाहिँ त्यो ठेलावालदेखि लिएर अब भट्टी पसलमा बेच्ने चाहिँ तपाईँको चाहिँ होटलदेखि लिएर 5 स्टार होटल, स्टारलेट होटलहरूमा पनि पाइने चिजहरू जस्तो स्वाद कहीँ कहीँ उस्तै उस्तो लाग्छ, कहीँ कहीँ फरक फरक जस्तो लाग्छ। अब त्यो भनेको चाहिँ के भन्ने, त्यसमा लेप दिने, त्यसमा चाहिँ तपाईँको मिसावटहरू गर्ने, प्रेजेन्टेसनहरू कहीँ चाहिँ कपहरू फरक होला के होला, त्यति मात्रै फरक भएको छ। तर त्यसमा सबैभन्दा ठुलो हराएको कुरा के छ भन्दाखेरि तथ्य हराएको छ, वास्तविकता हराएको छ, मार्मिक कुराहरू चाहिँ तपाईँको हराएको छ, कोही पनि छैन। किन भनेर भन्दाखेरि त्यो कन्टेन्ट तयार गर्नेहरूले त्यो बजारमा जुन हुन्छ नि तपाईँको उद्योगमा चाहिँ प्रडक्सन हुँदाखेरि चाहिँ के हुन्छ भने बजारले के मागिरहेछ, बजारमा कस्ता कस्ताहरू ऱ्यापर आएछ, हाम्रो ऱ्यापर कस्तो हुनुपर्छ भन्ने हिसाबले मात्रै उनीहरूको चाउचाउ त्यही हो, सबै चाउचाउ त्यही हो। तर ऱ्यापर कस्तो दिने भने ऱ्यापरको कम्पिटिसन हुन्छ। तपाईँ थाहा होला चाउचाउ विराटनगर र चाउचाउ उद्योगहरू छन्, दुईजनादेखि तिनजना कम्प्युटर डिजाइनरहरू बसेको हुन्छ, दिनभरि चाहिँ त्यो चाउचाउको डिजाइन मात्रै गरिरहेको हुन्छ, हजारौँ डिजाइन बन्छ। मालिकले हेर्छ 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 रोजेर यो चाहिँ दिने भनेर अनि त्यो चाहिँ तपाईँको हुन्छ। माने त्यस्तो भावको छ त्यो कन्टेन्ट चाहिँ कसरी दिने भनेर त्यसरी चाहिँ तपाईँको प्रेजेन्टेसन हुन्छ। ठुल्ठुलो मिडियाले चाहिँ त्यसलाई प्रभावकारी रूपमा चाहिँ त्यसलाई हो नै हो। तपाईँहरू हेर्नुहुन्छ अब नेपालमा त के भएको छ र, नेपालमा भर्खर सुरु भइरहेछ। इन्डियन च्यानलहरू हेर्नुहोस् तपाईँको, अहिले हामीले हेऱ्यौँ भने चाहिँ नि अस्ति नै भन्यो नि इरान र अमेरिकाको त युद्ध भइसक्यो, इरानले अमेरिकाको ध्वस्त बनाइसक्यो र अमेरिकाले इरानलाई ध्वस्त बनाइसक्यो जस्तो चाहिँ नि तपाईँको लाग्यो। त्यसरी प्रेजेन्टेसन गर्छ। र यो चाहिँ सबै चाहिँ अवस्था चाहिँ तपाईँको मिडियामा छ र त्यो क्रम चाहिँ नेपालमा पनि आइसकेको छ। र नेपालमा आउँदाखेरि सामाजिक सञ्जालले चाहिँ के गरिसकेको छ भन्दाखेरि त्यो अवस्था ल्याइसकेको छ। सामाजिक सञ्जालमा पनि एक साइड डिजाइनर छ, डिजाइनको लागि हामीले दुनियाँभरको चाहिँ ल्याबहरू तयार गर्नु पर्दैन, त मोबाइलभित्रै छ सब थोक, सब प्रोग्रामहरू छ, यहाँ फोटो एडिटरदेखि लिएर उदेखि लिएर सबै तयार छ। स्किल मात्रै छैन, त्यसमा चाहिँ स्किल पनि के भने एआई आएको छ। एआई जान्यो भने च्याट जिपिटी छ, तपाईँलाई कन्टेन्टको म्याटर थाहा छैन भने, तपाईँले लेख्न आउँदैन भने चाहिँ तपाईँले च्याट जिपिटी लगाइदिनु, च्याट जिपिटीले तपाईँले लेखिदिन्छ। तपाईँलाई के कन्टेन्ट चाहिएको छ भने, तपाईँलाई फोटो राम्रो बनाउनु छ भने एआई प्रयोग गर्नुहोस्, जे पनि भयो। तपाईँले जानेपछि तपाईँले पत्रकारिता पढेको पनि हुनु पर्दैन, पत्रकारिता जानकार पनि हुनु पर्दैन, तपाईँले के छ भने मोबाइलमा के के कुराहरू आइरहेछ त्यो कुरा मैले के दिनुपर्ने भन्ने कुरो तपाईँलाई त्यति चाहिँ क्रिएटिभ हुनु पर्यो। त्यो आयो भने यो किसिमको कन्टेन्ट मलाई चाहियो र यो किसिमको लेखिदिनु पर्यो भनेर भनिदिनु पर्यो। त्यो किसिमको तयार हुन्छ। तपाईँले त मोबाइलमा बसेर तयार गरेर तपाईँ दिन सक्नुहुन्छ। त्यो स्थिति अहिले मिडियामा छ र यो अवस्थामा हामीहरूले के गर्ने त भन्ने कुरो हो। जस्तो उहाँ चलाउँदै हुनुहुन्छ, नयाँ मिडिया चलाउँदै हुनुहुन्छ, मिडियाका साथीहरू पनि छौँ यहाँनिर होइन। नयाँ मिडिया अब आउनु भएको छ, हाम्रो मिडिया परम्परागत मिडियामा गरिराख्नु भएको छ। म त लेटर प्रेसबाट आएको मान्छे हो, हातले चाहिँ टाइप गरेर सिकेर आएर अहिले अनलाइनमा म पनि कम्पिटिसनमा छु। किन भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि परिस्थिति बुझ्नलाई त्यो ठाउँमा चाहिँ पस्नु पर्दो रहेछ। नपौडिकन पानीको पौडीवालाहरू कुरा बुझिँदैन रहेछ। त्यसले गर्दाखेरि तपाईँको सबै हामी छौँ। अब यो अवस्थामा हामीहरूले चाहिँ जोगाउनु पर्ने, हामीहरूले गर्नुपर्ने काम चाहिँ हाम्रो नैतिक मूल्य चाहिँ हामी नत्यागौँ। नैतिक मूल्य त्यागेर पैसाको चक्करमा यी चाहिँ तपाईँको सबै कुरा प्रयोग गरौँ हामी, तर एउटा के अरे वस्तुगतको कुराको लिएर, वस्तुगत तथ्यको कुरालाई लिएर। अब यहाँ केसम्म भएको छ भन्दाखेरि यो पालिको चुनावमा चाहिँ नि चुनाव हुनु चाहिँ कहिलेसँग फागुन 21 गते छ, चुनावको परिणाम पनि घोषित गरिसक्यो सर्वेक्षणको नाममा। अब कति तथ्य छ कति तथ्य छैन, तर के जाने सबै कुरा हामी सत्यमा आधारित भएर गरौँ। खालि प्रविधिको र त्यसले दिने सुविधाको उपयोग गरेर कपाल कल्पित काल्पनिक रूपमा यसले काल्पनिक गरेर यही कुरो सत्य हो भनेर त्यसलाई सत्यलाई स्थापित चाहिँ गर्ने काम चाहिँ नगरौँ। प्रविधिले काल्पनिक रूपमा स्थापित गर्न खोजेको सत्यलाई चाहिँ हामीहरूले चाहिँ पुष्टि गर्ने काम हामी नगरौँ। प्रविधिले चाहिँ काल्पनिक रूपमा यो कुरो सत्य हो भनेर गर्छ भने हाम्रो चाहिँ के हो क्रिएटिभनेस चाहिँ के हो भनेर भन्दाखेरि प्रविधिले यो गरेको कुरो गलत हो भनेर हामीहरूले त्यसलाई गलत साबित गर्ने काम चाहिँ अबको हाम्रो सृजनशील पत्रकारिता, क्रिएटिभ जर्नलिजम भन्छ नि, त्यो गरौँ। र मलाई जहाँसम्म लाग्छ होइन, यो जुन बी न्युज छ यसमा चाहिँ सामेल हुने नयाँ साथीहरू, हाम्रो कार्यकारी सम्पादक गोविन्द बस्नेतज्यू हुनुहुन्छ लगायतका साथीहरूले यी कुरालाई, यी मर्महरूलाई, यी सञ्चारको चाहिँ यी ध्येयहरूलाई बुझेर चाहिँ नि यो न्युज पोर्टललाई चाहिँ नि एउटा प्रभावशाली, धरानको एउटा प्रभावशाली चाहिँ नि सञ्चार माध्यमको रूपमा स्थापित गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्दछ भन्दै म यो चाहिँ नि बी न्युज नेपालको सफलताको अग्रिम शुभकामना दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो सारगर्भित मन्तव्यका लागि वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई म स्वागत, सम्मान तथा आसन ग्रहणलाई जोड्दछु। हिमाल दाहाल, पूर्व सचिव नेपाल पत्रकार महासङ्घ, हिमाल दाहालज्यूलाई आसन ग्रहण तथा स्वागत सम्मान गर्दछु। रैथाने स्टोर प्रोपाइटर आदरणीय व्यक्तित्व दुर्गा नेपालज्यूलाई स्वागत तथा सम्मान गर्दछु। कपुरी न्युज प्रबन्ध निर्देशक मातृका नेपालज्यूलाई स्वागत तथा सम्मान गर्दछु। स्वागत तथा सम्मानकै क्रममा अग्रवाल महिला मञ्च पूर्व अध्यक्ष धरान नगर कमिटी इन्दु तोडीज्यूलाई स्वागत तथा सम्मान गर्दछु। स्वागत तथा सम्मानकै क्रममा स्वागत तथा सम्मान गर्दछु। उपाध्यक्ष अग्रवाल महिला मञ्च धरानका व्यक्तित्व सुमन अग्रवालज्यूलाई हार्दिकतापूर्वक स्वागत तथा सम्मान गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। मन्तव्यकै क्रममा आदरणीय महानुभावहरू, मैले बेला बेला भनिरहन्छु के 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 निरन्तर तपाईँको साथमा जनताको आवाज बनेर बी न्युज अगाडि बढ्छ हजुर, सत्यको उज्यालो लिएर भन्दै मन्तव्यको लागि विनम्रतापूर्वक अनुरोध गर्दै म बोलाउँछु। अघि भर्खरै हामीले समाजसेवी भनेर आसन ग्रहण गराइसकेका समाजसेवी पितरुमल अग्रवालज्यूलाई।
साह्रै खुसीको दिन हो। उहाँले मलाई लाग्छ 3-4 वर्ष अगाडिदेखि नै यो अनलाइन मिडिया सञ्चालन गर्नुपर्छ भनेर लागि पर्नु भएको थियो। विभिन्न अहिले नेपाल सरकारको विभिन्न किसिमको हरेक चिजमा यो यो नियम लागू गर्नुपर्ने हुन्छ, यो यो नियम छ भन्दै कति कुद्नु भएको होला। सायद हाम्रो विनय प्रधान तथा कार्यकारी सम्पादक गोविन्द बस्नेतज्यूलाई नै थाहा होला यो कुरा। त्यति गर्दा गर्दा पनि एक दिन शुभ आउँदो रहेछ, शुभ मुहुर्त आउँदो रहेछ भने आज बल्ल बल्ल त्यो दिन आइपुगेको छ। मैले उहाँ यो बी न्युज दन्तकाली मिडियालाई मेरो तर्फबाट धेरै धेरै बधाई। और मैले यसको लागि के भूमिका खेल्नुपर्ने हुन्छ उहाँले बारम्बार भन्दै हुनुहुन्छ, तपाईँको समाज मेरो समाज त यहाँ सबै छ, म हरेक सङ्घ संस्थामा छु, मेरो अहिले हरेकको हातमा मोबाइलमा छ, किन चाहियो यस्तो? त्यो कुरा होइन, मोबाइलमा त हाम्रो सबै कुरा छ, आफ्नो ठाउँमा छ, तर उहाँले क्यामेराबाट हरेक चिजको त्यो बोलेको गरेको त्यसको एकदम सही सही कुराहरू के के छ त्यो देखाउने काम मलाई लाग्छ आजसम्म उहाँले एक पैसा नलिकन समाजलाई धेरै सेवा दिइराख्नु भएको छ। अब चाहिँ मलाई के लाग्छ भने उहाँले जुन अहिले यति खर्च गरेर यो एउटा स्टुडियो आज सुरुवात भएको छ, हाम्रो कार्यवाहक मेयर ज्यू गौर हामी सबैको उपस्थितिमा जुन आज उद्घाटन भएको छ, अब चाहिँ अब उहाँहरूलाई बोलाउँदाखेरि केही उहाँले एउटा शुल्क तोकिदियो भने उहाँको स्टुडियो चालु नै रहिरहन्छ भन्ने मलाई लाग्छ। हामी व्यापारी भएको हुनाले हामीले यसको गणित गरेको हुन्छौँ, यसमा नाफा गर्दाखेरि के हुन्छ, यो दोकान चलेन भने के हुन्छ भन्ने कुरा हामीले पहिला सोच गर्नुपर्ने हुन्छ। त्यो सोचको आधारमा मैले यो एउटा उहाँलाई एउटा यो अनुरोध गर्दै, किनभने उहाँ साह्रै लजाउनुहुन्छ पैसाको मामलामा, म पैसा एक पैसा चाहिँदैन भन्नुहुन्छ, हे बाबा पैसा त चाहिँदैन, तर कुनै कार्यक्रम गर्दाखेरि त्यहाँ अनेकौँ किसिमको खर्च हुन्छ, हरेक चिजको हुन्छ। अब लाज नमानिकन धेरै शुल्क पनि राख्नु हुँदैन, किनभने अनलाइनको जमाना छ, सबैको घर घरमा हात हातमा बच्चा बच्चाको हातमा मोबाइल छ, तर पनि एउटा सीमित उहाँले एउटा शुल्क तोकिदियो भने उहाँको यो स्टुडियो मलाई लाग्छ आज मेयर साहबको हातबाट जुन उद्घाटन भएको छ यो निरन्तरता चलिराखोस्, यसको नाम पनि पुरा अधिराज्यभर विदेशसम्म पनि यसको नाम होस् भन्दै म मेरो दुई बानी यहीँ।
धन्यवाद समाजसेवी आदरणीय व्यक्तित्व पितरुमल अग्रवालज्यूलाई। म स्वागत तथा सम्मानकै क्रमलाई जोड्दछु। गायक तथा सङ्गीतकार आदरणीय व्यक्तित्व, अघि भर्खरै मेरो परिचय पनि भएको थियो, दीपक दर्नालज्यूलाई स्वागत तथा सम्मानसहित परिचय गराउँछु। त्यसै गरी म यहाँहरूमाझ स्वागत तथा सम्मानसहित परिचय गराउँछु कोले न्युज प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व रोहित कुलुङज्यूलाई। अतिथि आतिथ्य ग्रहणलाई जोड्ने क्रममा म स्वागत तथा सम्मान दर्शाइदिन हुन अनुरोध गर्दछु र स्वागत तथा सम्मान गर्दछु संवाददाता कपोरी न्युज रश्मि प्रधानज्यूलाई। श्रेष्ठ औषधि पसल प्रोप्राइटर आदरणीय व्यक्तित्व उमा दाहालज्यूलाई अतिथि आतिथ्य ग्रहणका लागि विनम्रतापूर्वक अनुरोध गर्दै स्वागत तथा सम्मान गर्दछु। समाजसेवी व्यक्तित्व आदरणीय नन्द श्रेष्ठज्यूलाई स्वागत तथा सम्मानसहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। म आफ्ना केही कुराहरू राखिदिन हुनको लागि सदैव सेवामा तल्लीन भएर धेरै व्यक्तित्वहरूको जीवन दान दिनुहुने व्यक्तित्व आदरणीय म यहाँ परिचित गराउँदै अघि पनि मैले आसन ग्रहण गराएका, हामीले आसन ग्रहण गराएका थियौँ। एसोसिएट प्रोफेसर प्याथोलोजी डिपार्टमेन्ट आदरणीय व्यक्तित्व डाक्टर मोना दाहालज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद।
यस सभाका सभाध्यक्ष विनय प्रधानज्यू र प्रमुख अतिथिको पद सम्हाल्नु भएको यस धरान उपनगरपालिकाका कार्यवाहक मेयर अइन्द्र विक्रम, सम्पूर्ण on the dais, off the dais सम्पूर्ण डिग्निटरिजहरूलाई मेरो हार्दिक अभिवादन छ। भनिन्छ सञ्चार भनेको राष्ट्रको एउटा प्रमुख अङ्गको रूपमा लिइन्छ। राष्ट्रको विकासको लागि र राष्ट्रमा के भइरहेको छ त्यो कुरा थाहा पाउनुको लागि सञ्चार बिना यहाँ सम्भवै छैन। झन् अहिले भनेको छ अनलाइनको जमानामा त सञ्चारको झन् प्रमुख भूमिका छ जस्तो लाग्छ। र हाम्रो विनय प्रधानज्यूलाई चाहिँ मैले पनि यही धरानमा, म यहाँ अहिले धरानमा कार्य गरेको 12.5 वर्ष हुन लाग्यो र उहाँले जुन सञ्चारको क्षेत्रलाई जुन योगदान पुर्याइरहनु भएको छ, धरानको कल्चरल भयो अदरवाइज पोलिटिकल, जुन सबै हरेक क्षेत्रको न्युज जुन सम्प्रेषण गर्नको लागि जुन उहाँले जुन योगदान पुर्याइरहनु भएको छ, त्यो योगदान हामी सबैलाई अवगत नै छ जस्तो लाग्छ। र यसै सन्दर्भमा जुन उहाँले अहिले उहाँको प्रमुख अध्यक्षतामा जुन बी न्युज नेपालको जुन आज हामीले समुद्घाटनमा हामी यहाँ सरिक हुन पाएका छौँ, त्यसको लागि चाहिँ म आफू पनि गौरवान्वित महसुस गरिरहेको छु। र यो बी न्युज नेपाल चाहिँ आगामी दिनहरूमा चाहिँ धरानको सञ्चार मात्र नभएर राष्ट्रको सञ्चारको रूपमा चाहिँ अघि बढोस् भनेर चाहिँ म यस बेस्ट विसेस आफ्नो व्यक्त गर्न चाहन्छु। Thank you so much.
धन्यवाद मुना दाहालज्यूलाई। त्यसै गरी हामी आदरणीय सामाजिक व्यक्तित्व, समाजमा हिसाबलाई चुस्त दुरुस्त राख्नुपर्छ भन्ने अभियानमा लिडिङ गरिरहनुभएका व्यक्तित्व अडिटर आदरणीय श्याम दाहालज्यूलाई स्वागत तथा सम्मानसहित आसन ग्रहणका लागि अनुरोध गर्दछु। पत्रकार हामीहरूमाझ पत्रकार फणेन्द्र दाहालज्यूको गरिमामय उपस्थितिप्रति स्वागत तथा सम्मान गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी त्यस्ता व्यक्तित्वको कर्मलाई यहाँ प्रस्तुत गर्न चाहन्छौँ। हजारौँ जिब्रा भएका शेषनागले नसकेको म कसरी सकौँला भनेर धर्मग्रन्थमा हामीले बारम्बार यही रिपिट गरिराखेको बेला मलाई पनि आज त्यस्तै भएको छ, जानकारी गराउँछु यहाँहरूलाई। जीविकोपार्जन कार्यक्रमलाई जस्ताको तस्तै अन्नदाताको रूपमा प्रस्तुत हुनु मात्र नभएर जीविकोपार्जन आफै गर्नुपर्छ है भनेर सिपलाई सम्मान गर्दै सिलाइ मेसिन प्रदान गर्नुहुने व्यक्तित्वलाई म निम्तो गर्नु पूर्व गरी खान्छु भन्ने एउटा हिम्मत पनि हिम्मत हो, गरी खान्छु भन्नु पनि हिम्मत हो भन्दै आयुष्मा कार्कीज्यूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। आयुष्मा कार्कीज्यूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। अघि मैले यहाँहरूलाई भनिसकेँ, म अशोक अग्रवालज्यूलाई सिलाइ मेसिन वितरण गरिदिन हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँहरूको करकमलबाट सिलाइ मेसिन वितरण गरिदिन हुनको लागि अनुरोध गर्दै आयुष्मा कार्कीलाई यो सिलाइ मेसिनले तपाईँको जीविको मात्र उपार्जन नहोस्, यसले चाहिँ तपाईँ साँच्चै गरी खाने रूपमा इस्टाब्लिस हुनुहोस्। मेसिनको पनि आफ्नै भूमिका छ, मेसिनले पनि छुट्टै परिचय बोक्न सक्छ। यदि तपाईँले चाहनु भएको खण्डमा साँच्चै डिजाइनरको रूपमा, असाध्यै गर्विलो डिजाइनरको रूपमा धरानले तपाईँलाई चिनोस्। हरेक लुगा सिलाइ भन्ने बित्तिकै आयुष्मा कार्कीलाई सम्झियोस्, हामी शुभेच्छा व्यक्त गर्दछौँ। सम्मान दिए मात्र लिन पाइन्छ आदरणीय महानुभावहरू। एकपटक गडगडाट तालीका साथमा दिनेलाई सम्मान, लिनेलाई पनि स्वागत। मैले अघि आसन ग्रहण गराउँदाखेरि यहाँहरूले श्रवण गर्नुभएको चिर परिचित उही व्यक्तित्व धरानलाई एकताको सूत्रमा सधैँ बाँधौँ भनेर सपना देखेर हिँडिरहने व्यक्तित्व आदरणीय महानुभाव वीरेन्द्र थापाज्यूलाई, आजका अतिथि वीरेन्द्र थापाज्यूलाई आफ्नो मन्तव्यका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु।
आज हाम्रो समाजको एक्सपेक्टेसनहरू अर्कै छ। नेगेटिभिटीमा हामी अलिकति धेर रुचाउन थालेका छौँ, नेम एन्ड फेममा हामी धेर अलिकति आकर्षित हुन थालेका छौँ। म अनुरोध गर्छु यो टिमलाई, अन the contrary, एउटा सत्य, एउटा तथ्य, अघि हर्षले भने जस्तो एउटा क्रिएटिभ प्रोफाइलको लागि यहाँहरू उपस्थित भइदिनु हुन अनुरोध छ। सबैभन्दा मुख्य कुरो, पहिलो कुरो भनेको तपाईँहरूले धरानमा बसेर यो स्थापना गरिरहनु भएको छ। मेन फोकस हाम्रा धरानका समस्याहरू, उजागर हुन गएका हाम्रा अवरोधहरू र हामीले गर्ने फ्युचर प्लानिङहरू सम्बन्धी तपाईँहरूले विभिन्न विज्ञहरूसँग सम्पर्क गरेर धरानलाई नजिक बनाइदिनु हुनेछ भन्ने हामीले एक्सपेक्टेसन पनि गरेका छौँ। यो जरुरी छ। एउटा रमाइलोको लागि रमाइलो मात्र होइन। आजको दिन एउटा बिटर ट्रुथ भनेको के हो भने we are making distance for anybody, for any self. त्यसले गर्दाखेरि त्यो डिस्ट्यान्सलाई हामीले कसरी कभरेज गर्ने, अघि उसले भन्यो, हर्षले भनेको छ मिडिया हब। धरानमा कुनै पनि एउटा त्यस्ता खालका इन्डस्ट्रीहरू इस्टाब्लिस अब हुँदैन, हुन सक्ने अवस्था पनि छैन। हामीले खोज्ने भनेको यही हब नै हो। मिडिया हब खोज्नुपर्छ, IT hub खोज्नुपर्छ, हाम्रो गेम्स हबहरू, फुटबल हबहरू बनाउनुपर्छ। यी विभिन्न कुराहरू हामीसँग ज्वलन्त छन् र धरानको एउटा चिन्ता लिने हामी सबै पनि हौँ। यो धरान भनेको म अझै पनि भन्छु, हाम्रो धरान, हाम्रो घर, एउटै परिवार, एउटै थर भन्ने यो हाम्रो सजिलो हो। यो धरान भनेको, धरान भन्ने बित्तिकै हामीलाई कता कता यो गुजबम्प हुन्छ, एक खालको अट्याचमेन्ट छ योसँग। यसलाई बनाऊ। यहाँ टिका दाईहरू, घनश्याम दाईहरू जस्तो मान्छे हुनुहुन्छ, उहाँहरूलाई एउटा हेल्दी धरान हामीले उहाँहरूकै उसमा हामीले उपलब्ध गराउन सक्यौँ भने त्यो हाम्रो लागि सबैभन्दा हुन्छ। यो अगाडि हिँडौँ। उपमेयरज्यूहरू पोजिटिभ हुनुहुन्छ यो धरानको विषयमा, एकदमै मोस्ट पोजिटिभ हुनुहुन्छ। अब सबै मिलेर अहिले चुनाव आइरहेछ, चुनाव पछिका कुराहरू, यी सबै कुराहरू तपाईँहरूले जो जो जित हुन्छ, जो जो उपविजेता हुनुहुन्छ, जो जो विजेता हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर let's make a healthy Dharan. Thank you, thank you so much.
जोसँग सम्बन्धित छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ। हामीले ओझेल पारिरहेका छौँ त्यस्ता व्यक्तित्वलाई जो यहाँ सभाध्यक्षज्यू हुनुहुन्छ, आफै पनि विनय प्रधान श्रेष्ठको नामले परिचित हुनुहुन्छ। विनय प्रधानलाई विनय प्रधान बनाउनको लागि सक्षम त्यस्ता व्यक्तित्व पर बसेर हामीलाई निहालिरहनु भएको आदरणीय निर्मला खड्का प्रधान श्रेष्ठ जे जे भने पनि उठिदिनु हुन यस कार्यक्रममा स्वागत तथा उच्च सम्मान व्यक्त गर्दछु। सबैभन्दा बढी सम्मान गर्नुपर्ने व्यक्तित्व मैले देखेको, मैले अघि पनि भने नरहे बाँस नबजे बाँसुरी, नरहे निर्मला नरहे विनय, होइन, विनयसँगै जोडिएको सबैभन्दा सम्मान योग्य व्यक्तित्व, एकदमै धेरै सम्मान दिए मात्र लिन पाइन्छ। आदरणीय महानुभावहरू, एकपटक सम्मान गरौँ। कहिले पनि ओझेल परेको देखिन्छ छोरी मान्छेहरू, जुन पुरुषहरू उचाइ चुम्न जानुहुन्छ त्यहाँ कुनै न कुनै स्त्रीको 99% इफोर्ट लागेको हुन्छ। 100% इफोर्ट गर्ने एउटै छोरी मान्छे मेरो सङ्गतले देखेको भाउजू। धन्यवाद। म अतिथि आतिथ्य ग्रहणको क्रममा यहाँहरू समक्ष स्वागत तथा सम्मानलाई जोड्दै आतिथ्य ग्रहण गरिदिन हुन अनुरोध गर्दछु प्राध्यापक डाक्टर भोलानाथ पोखरेलज्यूलाई। पूर्व शिक्षक, शिक्षाको माध्यमबाट समाजमा सेवा गरिरहनुभएका व्यक्तित्व इन्दिरा नेउपानेज्यूलाई, समाजसेवी प्रभास श्रेष्ठज्यूलाई, संरक्षक क्लोथ फाउन्डेसन नेपालका आदरणीय व्यक्तित्व लालबहादुर कार्कीज्यूलाई, क्लोथ फाउन्डेसन नेपालकै उपाध्यक्ष सुमित्रा लिम्बुज्यूलाई, सचिव विनिता आचार्यज्यूलाई, सहसचिव आदरणीय व्यक्तित्व सीता मैनालीज्यूलाई, जसलाई अघि मैले भर्खर त्यति धेरै राम्रोसँगले यहाँहरूमाझ परिचित गराएँ, उहाँलाई यो धरतीमा अवतरण गराउनु हुने अझ महान भन्दा पनि महान व्यक्तित्व नरमाया खड्काज्यूलाई हार्दिकतापूर्वक सम्मान गर्दछौँ यस कार्यक्रममा। काकी हुनुहुन्छ उहाँको आदरणीय हाम्रो भाउजू निर्मला खड्काको काकी लक्ष्मी खड्काज्यूको गरिमामय उपस्थितिप्रति स्वागत तथा सम्मान गर्दछौँ। अमन्त्रो अक्षरो नास्ति नास्ति न औषधो मूलो अयोग्यो पुरुषो नास्ति यो जक्क तत्र दुर्लभम। एउटा त्यस्तो अक्षर हुँदैन रे जसबाट मन्त्र बन्न नसकोस्, त्यस्तो कुनै हरियो वृक्ष हुँदैन रे जसले औषधीय गुण नबोकेको होस्। कुनै पनि मान्छे अयोग्य हुँदैन रे, तर मात्र खाँचो छ भने नेतृत्व गर्ने व्यक्तित्वको खाँचो छ। काहीँ न काहीँ कुनै न कुनै सेक्टरमा आफ्नो नेतृत्व प्रवाह गरिरहनुभएका योजकहरूलाई धेरै नै धन्यवाद दिँदै म त्यही संस्कृतका श्लोकहरू मार्फत यो समाजमा आफ्ना जानेका कुराहरू कर्मकाण्डमा लगाइरहनुभएका आदरणीय हरिगुरुज्यूलाई यस कार्यक्रममा स्वागत तथा सम्मान गर्दछु। क्लोथ फाउन्डेसन सदस्य आदरणीय व्यक्तित्व भरत आचार्यज्यूको गरिमामय उपस्थितिप्रति स्वागत तथा सम्मान गर्दछु। भरत ढकाल, अघि भर्खरै परिचय मलाई लाग्यो उहाँ होइन अरू नै भरत हुनुहुन्छ भन्ने। भरत ढकालज्यूप्रति मैले फेरि पनि सच्याएर भरत ढकाल भने है, स्वागत तथा सम्मान गर्दछौँ। क्लोथ फाउन्डेसन सदस्य रश्मि खड्काज्यूको गरिमामय उपस्थितिप्रति स्वागत तथा सम्मान गर्दछौँ। चैत अब फुल्नुपर्छ, चैत अब फुल्नुपर्छ, उजाडिएका पाखाहरूमा अशान्तिका गर्भबाट अब जन्मनुपर्छ भाइचारा र शान्तिका बुद्धहरू। क्लोथ फाउन्डेसनका सुमित्रा खनाल पोखरेलज्यूको गरिमामय उपस्थितिप्रति आज उहाँले त्यति मात्र होइन भोको पेटलाई आज बनाएर खुवाउनेसम्म काम गर्नुभएको छ, उहाँप्रति स्वागत तथा सम्मान गर्दछौँ। कोषाध्यक्ष हुनुहुन्छ। त्यसै गरी पालो भएको छ, हामी बेला बेला भन्ने गर्छौँ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। कुनै मान्छेको परिचय यहाँहरूले पाउनु पर्यो भने उसको बोलीचाली, उसको नम्रता, शिष्टाचार त्यसैले पर्याप्त हुन्छ भन्दै मैले बारम्बार सुन्दै आएको र मैले दुई तीनपल्ट भेटिसकेका व्यक्तित्व हुनुहुन्छ धराने जनताको प्रिय नेतृत्व, एकदमै मनको नेतृत्व, मनले जहिले पनि प्रमुख पदमा देख्न चाहेका व्यक्तित्व कार्यवाहक मेयर, आजका प्रमुख अतिथि, र उहाँलाई कार्यवाहक चाँडै हटाउन पाइयोस्। मैले योभन्दा अगाडि एउटा कार्यक्रममा पनि उहाँलाई भनेको थिएँ, कार्यवाहक चाँडै हटाउन पाइयोस् भन्दै आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व अइन्द्र विक्रम बेगाज्यूलाई प्रमुख अतिथिको सारगर्भित मन्तव्यको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो बी न्युज नेपाल दन्तकाली मिडिया परिवारद्वारा आयोजित सञ्चालित अनलाइन मिडिया बी न्युज नेपालको उद्घाटन समारोहका अध्यक्ष एवं प्रबन्ध निर्देशक विनय श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका सामाजिक व्यक्तित्वज्यूहरू, अग्रज विद्वान व्यक्तित्वज्यूहरू जो अतिथि दीर्घमा हुनुहुन्छ, यो कार्यक्रममा प्रधान सम्पादकको रूपमा रहनुभएका डाक्टर राजेन्द्र प्रसाद पोखरेलज्यू, कार्यकारी सम्पादक हाम्रो गोविन्द बस्नेतज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा वरिष्ठ पत्रकार हर्ष सुब्बा लगायत पत्रकार साथीहरू र समाजमा विभिन्न क्षेत्रबाट सामाजिक, राजनीतिक, शैक्षिक, व्यावसायिक, व्यापारिक विभिन्न क्षेत्रमा योगदान गर्नुहुने अग्रज उपस्थित व्यक्तित्वज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरूमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यो बी न्युज नेपालको भव्य र सभ्य रूपमा सफलता मिलोस् यिनका हरेक यात्राहरूमा, पाइलाहरूमा भन्ने म शुभकामना सर्वप्रथम व्यक्त गर्न चाहन्छु। अब अहिले मिडियालाई साँच्चै भन्दा दुःख छ, अझ छापा मिडियाहरूलाई त भनि नसक्नुको दुःख आइलागेको छ। प्रविधिको विकाससँगै कतिपय कुराहरूलाई हामीले स्वीकारेर सोही अनुरूप आफूलाई बदल्दै जोड्दै जानुपर्ने अवस्थाहरू पनि बन्दा रहेछन् भन्ने कुरा मलाई लाग्दछ र त्यसलाई हामीले मनन गर्दै अहिलेको समय र परिस्थिति सुहाउँदो हिसाबले आफूलाई बदल्ने र जोड्ने काम गर्दै जानुपर्दछ भन्ने कुरोको गहिरो अनुभूति सहित यो टिमले बी न्युज नेपाल लाई चाहिँ उहाँहरूले सायद त्यो कन्सेप्टमा ल्याएर अगाडि बढाइराख्नु भएको छ। त्यसका निम्ति म उहाँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। र अब भन्न चाहिँ थुप्रै कुराहरू भन्छन्, हामी सुन्ने पनि गरेका छौँ। अहिले अघिमा हाम्रो हर्ष दाइले भन्नुभएको जस्तो मिडियामा आएका, लेखिदिएका, लेख्न लागेका वा प्रचारमा आएका, प्रकाशन गरिएका, सामाजिक सञ्जालमा आएका सबै कुराहरू कहिलेकाहीँ भरोसायोग्य नहुँदा पनि रहेछन्। त्यसैले गर्दाखेरि तमसुकलाई भर गरिएको होला, त्यसैले गर्दा लिखित पुस्तकहरूलाई आधिकारिक दस्तावेज मानिएको होला, त्यसैले गर्दा मोबाइल पनि हेरौँ हेर्न चाहिँ, तर किताब लिखित दस्तावेज चाहिँ पढ्न र हेर्न नछोडौँ भनिएको होला जस्तो मलाई लाग्दछ। आज छापाखाना मिडियालाई प्रविधिले एट्याक गर्दै गर्दा, प्रविधिले उचाइ बढ्दै गर्दा, ऊ ओझेलमा पर्दै गर्दा छापा मिडियाको महत्त्व र अर्थ दशी र प्रमाणको हिसाबले, तथ्य र प्रमाणको हिसाबले, आधिकारिकताको हिसाबले त्यसको महत्त्व कसैले घटाउन सक्दैन। फेरि मलाई त्यस्तो लाग्छ। यद्यपि विज्ञान र प्रविधिलाई हामीले जोडेर लाने सन्दर्भमा यी कुराहरूलाई पनि हामीले मनन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज तपाईँले बी न्युज नेपालको चाहिँ नि जुन अनलाइन मिडिया चाहिँ नि आज समुद्घाटन गरेर धरानको इतिहासमा एउटा सञ्चार जगतमा एउटा महत्त्वपूर्ण योगदान तपाईँहरूले गरिराख्नु भएको छ भन्ने मलाई लागेको छ। तपाईँलाई बधाई अघि पनि भने, शुभकामना पनि भने। तपाईँको मिडियाले धरानको समसामयिक विषय मात्र होइन, धरानको राजनीतिक, सामाजिक, आर्थिक विषय मात्र होइन, समग्र राष्ट्रकै विषयलाई जोडेर यसले राष्ट्रिय स्तरको भूमिकामा आफूलाई साबित गरोस्, त्यो उचाइमा चढाओस् पनि म भन्न चाहन्छु। तर यो सामान्य बलले चाहिँ हुँदैन है, फेरि यो चाहिँ धेरै कठिन र जटिल हुन्छ। हामीले धरानमा चाहिँ नि टिभी च्यानलहरू चलेका, चलाइएका, चल्दै चल्दै गरेका, चल्छु चल्छु भन्दै चलिरहेका, चलौँ कि नचलौँ भनेर चलेका सबै मिडियाहरू हामीले देखेका छौँ। त्यसमा सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ व्यवस्थापकीय पाटो नै मूल पाटो हो र त्यो व्यवस्थापकीय पाटो चाहिँ सबल र सक्षम भएर त्यसले सही बाटो पक्ड्यो भने चलिरहेको छ, बढिरहेको छ। मलाई यस्तो लाग्छ। र अब अर्को कुरो, धरान उपमहानगरपालिकामा अब एउटा छ अप्ठ्यारो थियो। म चाहिँ अहिले नगरको कार्यवाहकको जिम्मा वा प्रमुखको जिम्मामा अहिले रहँदा म तपाईँहरूलाई भन्छु, धरान उपमहानगरपालिकाले सञ्चार क्षेत्रलाई असाध्यै सम्मान गर्छ। म तपाईँको यो कार्यक्रम मार्फत पनि यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धरान उपमहानगरपालिकामा आएर धरानका कुनै पनि नागरिकले अपमानित हुनु पर्दैन, कुनै पनि पत्रकारले अपमानित हुनु पर्दैन। तपाईँले धरान उपमहानगरपालिकाभित्र रहेका सबै कुराहरूलाई बाहिर ल्याउन सक्नुहुन्छ, सबै सूचना तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उपप्रमुख हुँदाखेरि प्रमुख उपप्रमुखले कति चिया खाँदा रहेछन्, कति तेल कुदाउँदा रहेछन्, कुन कुन बजेटमा कसरी लाउँदा रहेछन्, त्यो पनि हेर्नुपर्छ। तपाईँहरूले लेखिदिनुहोस्, लेखिदिनुहोस्, हेरिदिनुहोस्। मैले यो पारदर्शिताको बारेमा तपाईँहरूलाई यो प्रतिबद्धता पनि जाहेर गरेँ होइन। अब अस्ति के थियो, अस्तिलाई आलोचना गर्नु हुँदैन होइन। पहिले हलो थियो, त्यो हलो खतम थियो भन्नु हुँदैन। अहिले ट्र्याक्टर कुदाउँदै गर्दा अब हलो थियो त के गर्ने, अब हामीले त्यस्तै जोत्यौँ। अब सुरु सुरु थियो कि के थियो, जे जे थियो त्यही भयो नि त होइन। तर हामीले नयाँ उचाइमा जानुको निम्ति प्रयत्न गर्दै गर्दाखेरि हामी आफू अब्बल हुन बल गर्ने हो, अर्कालाई गाली नगरौँ भन्छु म, यति भन्छु। अरूको मामिलामा, मेरो मामिलामा चाहिँ मैले यो भने फेरि अब मैले सबै कुरालाई पारदर्शी रूपमा लैजानुपर्छ भनेर मैले धरान खानेपानी बोर्डको कुरालाई पनि मैले प्रत्येक महिना सार्वजनिक गर्नेछ, प्रत्येक महिना। हेर्नुहोस्, पहिले चाहिँ मुखले मात्र भने कतिपय साथीहरूले व्यवहारमा चाहिँ लुकाएर भयो के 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 भयो भन्नु हुँदैन, धेरै थाहा भएन, त्यो पछि तपाईँले मिडियाले कतिपय कभर गरे, भएको कुरा देखाउन सुरु गरिएको छ, चाहे पानी होस् चाहे हिसाब होस्, होइन। त्यसले यो कुरा मिडिया मार्फतै कतिपय कुराहरू आउनुपर्छ र यो कुरालाई मिडियाले नै बाहिर लाने हो र यो आधिकारिक मिडियाहरूले नै लाने हो। फेरि हेर्नुहोस्, होइन, यो कुरा पनि मलाई लाग्दछ। र अब धेरै कुरा नगरौँ। तपाईँहरूको बी न्युज नेपाल जो अनलाइन मिडिया जो तपाईँले स्थापित गर्नुभएको छ, यो मिडियाले सत्य तथ्य समाचारहरू, आम नागरिकका सुख दुःखका कुराहरू, राज्यभित्रका कृति विकृति के के छन् सबै कुराहरू आम नागरिकका माझमा लैजाने भूमिका निर्वाह गरोस्। गल्ती गरेँ भने मैले मेरा कुरा पनि छताछुल्ल बनाएर जनतालाई देखाइदियोस्। मैले गलत गरेँ भने म नेतृत्वमा रहन मिल्दैन, पाउँदैन, हुनुहुँदैन भनेर तपाईँले मलाई पनि नछोड्नुहोस्। म यो समेत आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा निम्ता गर्नुभयो, असाध्यै महत्त्वको कार्यक्रममा निम्ता गर्नुभयो। अब एउटा मिडिया हाउस, एउटा मिडिया तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँको टिम सफल रहोस्, शुभकामना, बधाई। म यति भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
आदरणीय प्रमुख अतिथि, धेरै धेरै धन्यवाद दिन्छौँ हामी। प्रमुख अतिथिले आफ्ना गर्विला भनाइहरू यहाँहरूमाझ श्रवण गराइसक्नु भएको छ। गर्दै भन्दै जाँदा लगभग कार्यक्रममा अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। क्लोथ फाउन्डेसन सदस्य आदरणीय व्यक्तित्व, जसले अहोरात्र समाजसेवामा निर्लिप्त भएर लाग्नुहुने व्यक्तित्व हामीहरूमाझ हुनुहुन्छ आदरणीय दिदी हिमा प्रधानज्यू, उहाँको उच्च सम्मान व्यक्त गर्दछौँ। सधैँभरि उहाँका यो कर्मशील हातहरू सलबलाइरहन्, शीतल मस्तिष्क, नरम जिब्रो यो समाज रूपान्तरणका लागि लागिरहेका छन्, लागिरहन्छन्, लागिरहन् शुभेच्छा व्यक्त गर्दै त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरूको आवाज बनोस् यो न्युज च्यानल। वृद्ध वृद्धाको आवाज ढुकढुकी र वृद्ध वृद्धाको आशा भरोसा बनोस्, दिन दुखीको दुःख पोख्ने ठाउँ बनोस्, उत्साहित समाजसेवीहरूलाई यसै गरी उजागर गर्ने ठाउँ बनोस्। जहिले पनि आफू एकदमै नरम भएर, मैले अघि पनि भने, निरन्तर निहुरिरहने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर ज्वलन्त उदाहरणको रूपमा देखिएको मैले ऊ व्यक्तित्व जसको यहाँ प्रेमको कारण यहाँहरू पनि हुनुहुन्छ, चट्टानलाई पनि प्रेमले पगाल्न सक्ने व्यक्तित्व, सञ्चार क्षेत्रमा अनुभव सँगालेको असाध्यै राम्रो ढङ्गले आफूलाई स्थापित गरेका, छुट्टै पहिचान बोकेका, सयौँ दर्जनौँ एल्बमहरूमा आफू इस्टाब्लिस भएका व्यक्तित्व, एबी न्युज जस्ता मिडियाहरू होइन, सप्तकोशी टेलिभिजन लगायतका कीर्ति टेलिभिजनहरूमा अमेर छाप छोड्ने व्यक्तित्व, म कति शब्दले बयान गर्दा पनि सक्दिनँ। यस कार्यक्रमका सभाध्यक्ष निरन्तर तपाईँको साथमा भनेर दन्तकाली मिडियाद्वारा सञ्चालित अनलाइन बी न्युज नेपालको अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष विनय प्रधान श्रेष्ठ, यहाँहरूले कसरी चिन्नुहुन्छ विनय श्रेष्ठ सरलाई सभाध्यक्षको मन्तव्य राखिदिन हुन विनम्रतापूर्वक अनुरोध गर्दै यो सुअवसर मलाई प्रदान गर्नुभएकोमा शिर निहुर्याई नमन गर्दै यहाँहरूले मेरा कुरा सुनिदिनु भयो पिन ड्रप साइलेन्समा यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै म मञ्जरी आउँदा जाँदा लाउला पिरती भन्दै बिदा माग्छु। सभाध्यक्षलाई यो फ्लोर हस्तान्तरण गर्दै धन्यवाद। जय देश, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक मञ्जरी घिमिरेज्यू, मेरो अनन्य मित्र। हामी करिब 17-18 वर्षदेखि हामी सँगै दुःख सुख साट्ने, आफ्नो अनुभवहरू सेयर गर्ने पक्षमा हामी लागिरहेका छौँ। र आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, उहाँको अति नै व्यस्तताको बावजुद पनि यति बेरसम्म बसिदिनु भयो। उहाँले भर्खरै बिदा मागेर गइसक्नुभयो। मैले रोक्न पनि सकिनँ। म रोक्नु पनि मलाई आफै अप्ठ्यारो महसुस भयो, किनभने अघिदेखि मलाई मार्छ मार्छ, उहाँ मान्छे थुप्रेर बसिरहेछ भनेर भन्नुभयो। तथापि उहाँ जानुभए पनि उहाँलाई अध्यक्षको हैसियतले मैले धन्यवाद दिएँ। त्यसै गरी आजको विशिष्ट अतिथि मेरो ससुरा बुवा, जसले यो धरानमा टिकाउनमा तपाईहरू समक्ष उभिएर दुई शब्द गर्ने एउटा अवसर प्रदान गर्नुभएको छ। त्यसै गरी मेरो सासुआमा, काकी सासुआमा, त्यसै गरी वरिष्ठ पत्रकार हर्ष सुब्बा दाई एउटा पत्रकारको स्कुल हुनुहुन्छ। धेरै विद्यार्थीहरू चाहिँ उहाँले उत्पादन गर्नुभएको छ। उहाँको स्कुलिङमा धेरैजना पत्रकारहरूले असल कार्य गर्ने, असल पत्रकारिता गर्ने एउटा अवसर पाएको छ आदरणीय व्यक्तित्व हर्ष दाई। त्यसै गरी मेरो अभिभावक, मलाई जतिखेर साह्रो पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि मैले सल्लाह लिने मेरो अभिभावकको रूपमा यहाँ उपस्थित हुनुभएका पितरमल अग्रवालज्यू, कुनै पनि कुरो मैले गर्दाखेरि उहाँलाई सल्लाह नगरिकन म त्यो कुरो अगाडि बढाउँदिनँ। अहिलेसम्म मैले अभिभावकको रूपमा उहाँलाई लिएको छु। त्यस्तै केही समयपछि मैले अशोक अग्रवाल जस्तो महान दानवीर मान्छेसँग मेरो भेट भयो। उहाँबाट म धेरै अभिप्रेरित छु। उहाँले गर्नुभएको एउटा गरिब दुखीहरूलाई जुन एउटा दरिलो हृदय लिएर जुन एउटा दानको कर्म, दानको कार्य सुरु गर्नुभएको छ, त्यो कुरा सुन्दाखेरि धरानका धनाढ्यहरूले पनि जिब्रो टोकेको छ। यस्तो पनि हुन्छ र ब्युरोक्राट्सहरूले, सरकारी निकायका मान्छेहरूले पत्याएनन्, यस्तो पनि हुन्छ, यत्रो सहयोग गर्ने मान्छे पनि हुन्छ, महिनामा 40 जनालाई 25 केजी चामल गरेरको दरले प्रदान गर्ने मान्छे म त पत्याइनँ भनेको यही कानले सुनेको छु मैले। र पत्याउनको लागि हामीले उहाँलाई प्रत्यक्ष कार्यक्रममा पनि बोलायौँ। त्यस्तो व्यक्तित्वसँग भेट भयो र उहाँलाई पनि मैले एउटा साथी जस्तै, एउटा अभिभावक जस्तै हामी जे भए पनि सानोतिनो कुराहरू सरसल्लाह गरेर एक आपसमा गर्ने गर्छौँ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो बुवा, ससुरा बुवाको साथी घनश्याम आचार्य, मैले कार्यक्रम हुनुभन्दा 20 मिनट अघि मात्रै फोन गरेँ उहाँलाई। मेरो लिस्टमा 2 नम्बरमा हुनुहुन्थ्यो ससुरा बुवाकोदेखि पछाडि, तर उहाँको फोन नम्बर मैले यहाँ पाउन नसकेपछि मैले अघि मात्रै फोन गरेर मैले बोलाएँ। मेरो अभिभावक हुनुहुन्छ। त्यसै गरी हाम्रो क्लोथ फाउन्डेसनको सचिव विनिता आचार्यज्यूको बुवा हुनुहुन्छ, भरत ढकालज्यूको ससुरा बुवा हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक नमस्कार गरेँ। त्यसै गरी जब म धरान आएको थिएँ, धरान आउँदाखेरि मलाई एउटा बस्ने बास डेरा गरेर बसेको थिएँ। जुन घरमा म 8 वर्ष निरन्तर बसेको थिएँ, त्यो घरको अभिभावक नन्द सर, उहाँ शहीद स्मृतिको सर हुनुहुन्छ, उहाँकै घरमा म आश्रय लिएको र उहाँलाई पनि मैले यहाँ नमस्कार गरेँ। त्यसै गरी वीरेन्द्र थापा आफैमा पनि वाणिज्य ब्याङ्कको पूर्व व्यवस्थापक हुनुहुन्छ र साई मन्दिरमा म आफूलाई साई भक्त नै भन्ने रुचाउँछु, म साईप्रति म आस्था राख्छु। त्यही क्रममा हाम्रो भेट भएको दाइसँग अत्यन्तै असल व्यक्तित्वमा मैले उहाँलाई देखेँ र उहाँलाई मैले यो कार्यक्रममा निम्त्याएँ। मेरो एकै फोनमा उहाँले एकदम खुसी लाग्यो, बोलाउनु भयो, सम्झिनु भयो भनेर आउनुभयो। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ गङ्गा रेग्मीज्यू। उहाँ पनि यस्तै हामी जस्तै असल व्यक्तित्वमा हुनुहुन्छ। उहाँको श्रीमती कला रेग्मी राधेश्याम परिवारको भजन टोलीमा हुनुहुन्छ। र मसँग मेरो पत्रकारिताको सुरुवातदेखि अहिलेसम्म हामी सहकार्य गरेर यति लामो सम्बन्ध, हतपत दुईजना तिनजना पत्रकारहरू कुनै न कुनै विषयमा मान्छेको जातमा हो, कसैलाई केमा चित्त बुझ्दैन, कसैलाई केमा चित्त बुझ्दैन, तर हामी दुईजना चाहिँ कहिले पनि चित्त बाँडफाँड नगरिकन एकदम एउटै चित्त भएर काम गर्ने, हामी सुरुवातदेखि मेरो पत्रकारिताको सुरुवातदेखि सँगै काम गरिरहेको मेरो अभिन्न मित्र गोविन्द बस्नेतज्यू, आज जो हाम्रो बी न्युजको कार्यकारी सम्पादक पनि हुनुहुन्छ। मैले एउटा धेरै ठुलो कुरो छुटाएको छु। हाम्रो बी न्युजको प्रधान सम्पादक, मैले कार्यक्रम मञ्जरीजीलाई पनि मैले त्यो कुरा जनाउन सकिनँ, सायद उहाँले पनि नाम लिन सक्नु भएन। हुन त उहाँ उपस्थित हुनुहुन्न, उहाँ विशेष कारणले काठमाडौँ जानुभएको छ। उहाँले साह्रै यो कार्यक्रमलाई मिस गरेको छु भनेर भन्नुभयो। डाक्टर राजेन्द्र प्रसाद पोखरेल प्रोफेसर हुनुहुन्छ महेन्द्र क्याम्पसको, अहिले चाहिँ उहाँ रिटायर हुनुहुन्छ। र धरानको बुद्धिजीवीमा चारवटा पाँचवटा औँलामा पर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको छत्र छायामा बसेर हामीले उहाँलाई किन सम्पादक राख्यौँ भनेदेखि उहाँ जस्तो मान्छेहरूलेबाट नै हामीले सिक्ने हो। हामी आफै बढी जान्ने हुनुभन्दा पनि हर्ष सुब्बा दाई, राजेन्द्र शर्मा लगायतका व्यक्तित्वहरूको छत्र छायामा बसेर हामीले सिक्ने हो। नजानेको कुरा सोद्धाखेरि केही पनि बिग्रिँदैन, तर बढी जान्ने भएर हामी काम गर्न थाल्यौँ भनेदेखि धेरै कुरा बिग्रिन सक्छ भनेर नै हामीले उहाँहरू जस्तो व्यक्तित्वलाई यो बी न्युजको सम्पादकमा मैले मेरो एकै फोनमा कलमा उहाँले विनयजी साह्रै खुसी लाग्यो, तपाईँले मलाई सम्झिनु भयो भनेर उहाँले मेरो प्रस्तावलाई स्वीकार गरिदिनु भयो। प्राध्यापक डाक्टर राजेन्द्र सर यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि म यहीँबाट सम्झिन्छु। उहाँले म एउटा मोबाइलमा म्यासेज पठाउँछु भन्नुभएको थियो र त्यो म्यासेज पनि हामीले यहाँ प्रस्तुत गर्न सकेनौँ, समयको अभाव पनि थियो। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका अग्रवाल महिला मञ्चका पदाधिकारीज्यूहरू सुनिता बहिनी, इन्दु बहिनी, पुनम भाभी र श्वेता होइन अनु, सरी हिजो मैले फोन गरेको थिएँ, उहाँहरू सबैलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। 4 वर्षदेखि हामी विपन्न परिवारहरूलाई, परिवारका बच्चाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई जाडोको मौसममा लुगा वितरण गर्दै आइरहेको छौँ। त्यो कार्यमा अग्रवाल महिला मञ्चको ठुलो भूमिका छ। यो हामी क्लोथ फाउन्डेसन सफल हुनमा सफल छ नै भनेर म ग्यारेन्टीको साथै भन्न सक्छु, किनभने हामीले अहिलेसम्म 4 वर्षभित्रमा हामीले धेरै करिब करिब 4-5 ट्रक नै लुगा बाँडिसकेको छौँ। त्यो धेरै लुगाहरू हामीलाई उपलब्ध गराउनु हुने संस्था मध्येमा अग्रवाल महिला मञ्च पर्छ। त्यसो भनिरहँदाखेरि मारवाडी महिला मञ्चको पनि उत्तिकै भूमिका छ। आज उहाँहरूको कोही पनि सदस्यहरू यहाँ उपस्थित हुनु सक्नु भएन। र यसरी हाम्रो क्लोथ फाउन्डेसनको मेम्बर हामी यहाँ सबै छौँ। आज यो कार्यालय, यो बी न्युजको समुद्घाटन कार्यक्रम सँगसँगै क्लोथ फाउन्डेसन नेपालको पनि कार्यालय स्थापना दिवस भन्दा पनि हुन्छ, कार्यालय स्थापना नै गरेको हामीले। त्यो कुरा हामीले यहाँ अलिकति मिडियासँग यो कुरो अलिकति मिल्दैन कि राख्नु भनेर अरूले भन्न मिल्दैन कि कुरो अल्मलिनुहुन्छ कि वक्ताहरू भनेर मैले यो कुरो अगाडि राखिनँ। र म क्लोथ फाउन्डेसनको अध्यक्ष भएको नाताले मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। र यही कार्यालय 4 वर्षदेखि लुगै लुगाले भरिएको यो तिनैवटा कोठा र आज हामीले सफा गरेर अफिस बनाएको छौँ। अब चिन्ता हामीलाई के लागिरहेको छ भने भोलि मात्रै अघि हाम्रो यहाँ कार्यक्रममा उपस्थित हुनुभएको थियो मोना, डाक्टर मोना दाहाल, उहाँले र हाम्रो सुनिता अग्रवाल बहिनी र अग्रवाल महिला मञ्चले हामीलाई भोलि धेरै मात्रामा लुगा हस्तान्तरण गर्दै हुनुहुन्छ। भोलि रोटरीहरूले दिने, हजुर रोटरीको तर्फबाट, तर व्यक्तित्वहरू उहाँहरू नै हुनुहुन्छ जताबाट भए पनि रोटरीको तर्फबाट। र डाक्टर मोनासँग पनि म त्यही सिलसिलामा र अगाडि बिपीको प्रेस कन्फरेन्सहरूतिर पनि भेट भइरहेको हुनाले अझ हाम्रो सम्बन्ध प्रगाढ बनाइदिने चाहिँ हाम्रो सुनिता बहिनी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यो मिडियाको बारेमा मैले धेरै भनिनँ, तर उपस्थित समुदाय आमन्त्रित पाहुनाहरूलाई मैले मेरो एकै फोनमा तपाईँहरू आइदिनु भयो र त्यो नै मलाई खुसी लागेको छ। र मैले यहाँहरूको सधैँ यहाँहरूको सम्मान गर्न पाऊँ, यहाँहरूको हृदयमा सधैँ बास गर्न पाऊँ, यहाँहरूको सानो सुझाव मैले कहीँ गल्ती गरेँ भनेदेखि पनि आदरणीय दाई हर्ष दाईले र मेरो अभिभावकहरू जो हुनुहुन्छ यहाँनिर तपाईँको गल्ती भयो है, यो चाहिँ सुधार्नुपर्छ है भनेर मलाई जहिले पनि मलाई औँलाइदियोस् जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष यो मिडिया किन स्थापना गरेँ भनेर भन्दाखेरि मैले धेरै लामो समयसम्म चाहिँ एबी न्युज टेलिभिजनमा, सप्तकोशी टेलिभिजन र धरानबाट सञ्चालन हुने कृति टेलिभिजन अहिले विविध कारणले गर्दा बन्द भएको छ। र टेलिभिजनहरूमा एउटा समाचार सम्प्रेषण गर्ने, पत्रकारिता गर्ने अवसर मैले पाएको थिएँ। र मैले आज ब्युरो चिफ सचिन पोखरेलज्यूलाई पनि बोलाएको थिएँ, उहाँ आफ्नो गोर्खापत्रको कामले गर्दाखेरि आउन सक्नु भएन। र यो अनुभव बटुलेर एउटा आफ्नै मिडिया पनि सञ्चालन गर्नुपर्छ भन्ने एउटा लहर पनि चलिरहेको र लहर मात्रै नभएर एउटा खाँचो पनि छ। किनभने कसैलाई मनमा गुम्सिएको कुरा केही छ, समाजमा केही म दुईवटा उदाहरण बन्न सक्छु, मेरो दुईवटा बाणीले समाजमा केही सुधार हुन सक्छ भनेर कसैले चाह्यो भने त्यो भन्ने ठाउँ छैन। र त्यो ठाउँलाई चाहिँ त्यो ठाउँ उपलब्ध होस् भनेर चाहिँ मैले यो स्टुडियो पनि बनाएको हो। उहाँहरूलाई हामीले यो ठाउँमा स्टुडियोमा राखेर उहाँहरूको दुई शब्द, उहाँहरूको जीवनका गाथाहरू, ज्येष्ठ नागरिकहरूको पीर व्यथाहरू, अहिले चाहिँ छोराछोरीहरूले ज्येष्ठ नागरिकहरूलाई नहेरिरहेको अवस्था हामी विभिन्न सोसियल मिडियाहरूमा देख्न सक्छौँ। त्यस्ता कुराहरूलाई दुवै पक्षलाई हामी आउने भावी पिँढीहरूलाई पनि कसरी सचेत गराउन सक्छौँ र ज्येष्ठ बुवा आमाहरूलाई पनि कसरी हामी सान्त्वना दिन सक्छौँ भन्ने कुराहरूलाई नै समेटेर यो कार्यक्रम प्रस्तुत गर्नका लागि यो स्टुडियो विशेष गरेर बनाइएको हो। समाचार त जसले पनि लेख्छ, समाचार जहीँ पनि आइरहेको हुन्छ, तर यति धेरै खर्च गरेर 4-5 वटा क्यामेरा थुपारेर एउटा स्तरीय वार्ता गर्ने ठाउँको थलोको यहाँ पक्कै पनि आवश्यक थियो भनेर मैले महसुस गरेर यो कार्यक्रम सुरु गरेको हो। यसमा अघि मेरो अभिभावक पित्रोमल अग्रवालज्यूले भन्नुभयो, विनयजीले पैसा माग्नु धेरै अप्ठ्यारो मान्नुहुन्छ भन्नुभयो। वास्तवमा हो, किनभने पत्रकारले हाम्रो स्कुल, हाम्रो गुरु यहीँ हुनुहुन्छ, हामीले पैसा माग्नु कति ठिक कति बेठिक भन्ने कुराहरू त्यो सबै भनिराख्नु पर्दैन। पत्रकारले निःशुल्क समाजको सेवा गर्नुपर्छ। सायद मैले पनि 17 वर्षदेखि यही समाजको सेवा गरेर नै आइरहेको छु, तर मलाई भात खान कहिले पनि टुटेको छैन, लाउन कहिले पनि टुटेको छैन। यही समाजको मायाले, यहाँहरूको आशीर्वादले सही काम गर्दै गयौँ भनेदेखि हामी पत्रकारले भात एक छाक खान र एक छाक लाउन, त्योदेखि बाहेक अरू केही छैन, केही चाहिएको पनि छैन।
लिएर जाने केही पनि होइन। जसरी एउटा उदाहरण बन्नुभएको छ अशोक अग्रवालज्यू, मेरो जीवन भइन्जेलसम्म म 40 परिवारलाई अन्नदान गरिरहन्छु। मेरो सेखा पछि पनि मेरो परिवारलाई, यहाँ भाभी यहीँ बसिराख्नु भएको छ, सुमन भाभी, उहाँले पटक पटक यो कुरा सुन्नु भएको छ है। आफ्नो भावी पिँढीलाई पनि यो काम चाहिँ निरन्तर राख्नु भनेर भन्नुभएको छ। उहाँदेखि हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। म पनि उहाँकै कुराबाट अभिप्रेरित भएको हुँ। मैले अगाडि पनि यो कुरा गरेँ र अब हामी धेरै पनि छैनौँ। यो सानो ठाउँ, यति ठाउँ, अब कति मान्छे अटाउने, कति मान्छे बोलाउने, के गर्ने, मिडिया सञ्चालन गर्नु छ, हल्ला नगरी पनि नहुने, सटक सुटुक गरौँ न, दुई चारजना बोलाएर यसो दियो कलश राखेर गरौँ भन्दा पनि मेरो अभिभावकहरूले होइन, मिडिया जस्तो कुरो त्यसरी गरेर कहाँ हुन्छ, यसलाई त अलिक हल्ला गर्नुपर्छ, मान्छेलाई थाहा पाउनुपर्छ, जानकारी दिनुपर्छ भनेर भनिरहनु भएको अवस्थामा लौ न त अब यो गरौँ भनेर चाहिँ थालियो। तर मलाई कता कता अप्ठ्यारो महसुस भइरहेको थियो। काम गर्ने मान्छेले नै अब्जस पाउँछ, पक्कै पनि हो, किनभने कतिलाई मैले सही सम्मान गर्न सकिनँ होला, कतिलाई चाहिँ कतिको नाम अघि पछि पनि भयो होला है। गर्दै जाँदाखेरि अब एक्लो मान्छेले अब सबै कुरा भ्याउन अलिकति गाह्रो पनि हुन्छ। धन्न मलाई मेरो क्लोथ फाउन्डेसनको मेम्बरहरूले सघाइराख्नु भएको छ, धेरै ठुलो सहयोग गर्नुभएको छ र हामी सबैको सहकार्य भएको हुनाले गर्दाखेरि मैले यो कार्यमा सबैभन्दा धेरै आजको कार्यक्रम सफल हुनुमा धेरै मेरो आदरणीय भिनाजु लालबहादुर कार्कीज्यू र हाम्रो क्लोथ फाउन्डेसन सदस्य भरत ढकालज्यू, बिमिता आचार्यज्यू र उपाध्यक्ष हाम्रो सुमित्रा लिम्बूज्यू, रश्मि खड्काज्यू, सीता मैनालीज्यू लगायत मेरो धर्मपत्नी निर्मला खड्का र हिमा प्रधान लगायतले चाहिँ धेरै समय दिएर चाहिँ यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको छ। त्यसै गरी मैले मञ्जरीजीलाई मेरो यस्तो यस्तो कार्यक्रम छ, कार्यक्रम ठुलो होइन, उहाँ यसरी हतपत्त सानोतिनो कार्यक्रम चलाउन आउनु सायदै नआउने मान्छे हुनुहुन्छ, राष्ट्रिय स्तरको कार्यक्रमहरू चलाउनुहुन्छ, उहाँ कार्यक्रम मोटिभेसन स्पिकर पनि हुनुहुन्छ, ठुल्ठुलो कार्यक्रमहरू उहाँहरूले होस्ट गर्नुहुन्छ, चलाउनुहुन्छ। तर मलाई बोलाउन पनि अप्ठ्यारो लागिरहेको थियो, एउटा सानो कार्यक्रम छ आइदिनुहुन्छ, तर मैले मनले जितेर उहाँ पक्कै पनि आउँदिनँ त भन्न सक्नुहुन्न भनेर मैले उहाँलाई फोन गरेँ। ओहो कति खुसी लाग्यो तपाईँले सम्झिनुभयो, कहिले बोलाउनुहुन्छ भनेर म पर्खिरहेको थिएँ भन्नुभयो। त्यसमै मलाई खुसी लाग्यो, आइदिनु भयो, उहाँको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद, तालीले स्वागत गरिदिनु होला। अब म धेरै समय पनि लिँदिनँ। मेरो आदरणीय बहिनी श्रेष्ठ औषधि पसलको बहिनीलाई पनि मैले बिहान मात्रै फोन गरेर बहिनी कार्यक्रम छ आउनुहोस् है भनेर भने, मेरो एकै वचनलाई फोनलाई स्वीकार गरेर आइदिनु भयो। त्यसै गरेर मेरो भाइ दीपक दर्नालज्यू, उहाँ गायक सङ्गीतकार पनि हुनुहुन्छ। म चाहिँ मिडिया क्षेत्र मात्रै होइन, सङ्गीतमा पनि चाहिँ दखल राख्छु, सङ्गीतकर्मी नै हुँ म पहिला। र त्यसले गर्दाखेरि हामी एउटा निषाद सङ्गीतको माध्यमबाट हामी चाहिँ सबैलाई श्रोताहरूलाई हामी गीतहरू पनि पस्किने गर्छौँ। र अब मैले धेरै समय लिइसकेँ, किनभने यो अलिकति भूमिका बाँध्नुपर्ने बाध्यता पनि थियो र जो हतार गरिराख्नु भएको थियो हाम्रो प्रमुख अतिथि उहाँ गइसक्नु भएकोले मैले अलिकति एडभान्टेज पनि लिएँ, अब हतार छैन होला भनेर। र त्यसले गर्दाखेरि अलिकति समय लिएकोमा यहाँहरूप्रति क्षमाप्रार्थी माग्दै मैले यो कार्यक्रममा केही प्राविधिक त्रुटि भए, केही कमी कमजोरी भएदेखि यहाँहरू समक्ष भोलि पनि भाइ यस्तो थियो है, यस्तो गर्नुभएको भए हुन्थ्यो भनेर सोच्दै म अर्को वार्षिक उत्सवको कल्पना गरिरहेको छु। यो कार्यक्रमको अबको एक वर्ष पछाडि फागुन 10 गते वार्षिक उत्सव गर्ने जमर्को गर्दै मेरो प्रिय भाइहरू क्यामेरा पर्सन देवराज सिग्देल र भवेश थापालाई अगाडि म यहाँ बोलाउँछु। उहाँहरू नहुनु भएको भएदेखि मेरो देवराज सिग्देल 15 वर्षदेखि मसँग क्यामेरा पर्सन भएर काम गरिरहेको अवस्था छ र भवेश थापा अहिले हाम्रो मिडियाकै कर्मचारीको रूपमा हुनुहुन्छ र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै यहाँहरू सबैलाई फेरि पनि पुनः धन्यवाद दिँदै म यहीँ कार्यक्रम समाप्त भएको पनि घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
ल रेडी, ल रेडी, बस्नु बस्नु। यसको लेज सफा गर्नुपर्ने रहेछ। ल रेडी है, फेरि एकचोटि है। ल रेडी,